सङ्गठनहरूले 299 को केन्द्रीय कमिटी, अनुसूची 2 मा रहनेहरूले 151 को केन्द्रीय कमिटी हामीले निर्माण गर्यौँ। 3 वर्षको यो हाम्रो कामको दौरानमा हामीलाई के लाग्यो भने नेतृत्वको अझै गुणस्तर वृद्धि गर्ने कुराका निम्ति कार्यकारी जिम्मेवारीमा परिभाषित जिम्मा दिनका लागि ठुला कमिटीहरूभन्दा अलि ठिक्कका छरिता खालका कमिटीहरू नै राम्रा हुन्छन् भन्ने ठानेर अहिले हामीले के व्यवस्था गर्यौँ भने अनुसूची 1 मा भएकाहरूलाई 151 को केन्द्रीय कमिटी, अनुसूची 2 मा भएकाहरूलाई 99 को केन्द्रीय कमिटी बनाउन पाउने र महासङ्घीय अवधारणामा एमालेमा सञ्चालित भएका जनवर्गीय सङ्गठनहरूलाई महासङ्घ भनेको चाहिँ सङ्घहरूको समन्वय गर्ने बढी भएको हुनाले त्यसलाई पनि 99 को मात्रै केन्द्रीय कमिटी बनाउन दिने भनेर हामीले त्यो काम गर्यौँ। 9 जना 17 जनाको पदाधिकारीबाट अहिले हामीले 9 जना पदाधिकारीको व्यवस्था गर्यौँ। यो जनसङ्गठन समन्वय संयन्त्रको सिफारिसमा पार्टीको संस्थागत निर्णयपछि हामीले यसलाई कार्यान्वयनमा लगेका छौँ र अहिले हामीले व्यवस्था गरेका छौँ। एक अध्यक्ष, 2 उपाध्यक्षमा एक महिला अनिवार्य, एक महासचिव, एक उपमहासचिव, 3 जना सचिवको हामीले अनिवार्य व्यवस्था गरेका छौँ। प्रचार, सङ्गठन र विदेश हेर्ने र कोषाध्यक्ष राखियो भने कोषाध्यक्षको पोर्टफोलियो 9 नम्बरमा हुन्छ, तर कोषाध्यक्ष नराखेर सचिव राख्ने हो भने अर्थ सचिव राख्न पाउने व्यवस्था पनि हामीले सङ्गठनलाई आफ्नो आवश्यकताका आधारमा यो काम गर्ने भन्यौँ। किन भन्दा कहिलेकाहीँ जिम्मेवारीमा कोषाध्यक्षको जिम्मा दिनुपर्ने तर सङ्गठनमा पोर्टफोलियोको हिसाबले माथि राख्नुपर्ने भयो भने अर्थ सचिव भन्ने हामीले राख्यौँ भने चाहिँ उपमहासचिव पछि उहाँलाई पनि राख्न सकिन्छ भनेर हामीले यो खालको व्यवस्था गर्यौँ। यसमा मेरो अरू धेरै केही टिप्पणी छैन। अहिले हाम्रो पार्टी 357 जनाको छ। जनसङ्गठनको यो केन्द्रीय कमिटीको सङ्ख्या पहिलेको भन्दा घट्ने कुरा, 17 जना पदाधिकारीबाट हामीले 9 जना पदाधिकारी ल्याएको हुनाले अपरिभाषित ढङ्गले ठुलो केन्द्रीय कमिटी र धेरै पदाधिकारी बनाउने रोगबाट एमाले पनि यो विधान महाधिवेशन र यो पछिका दिनहरूमा हाम्रो जनसङ्गठनले गरेको यो अभ्यासबाट त्यसमा सकारात्मक प्रभाव पर्ला भन्ने हाम्रो एउटा अपेक्षा छ। अब के हुन्छ त्यो समयक्रमले, त्यसको विधिले बताउला, तर हाम्रो अपेक्षा चाहिँ त्यो छ। किनभने हामीले भन्यौँ एक व्यक्ति एक कार्यकारी जिम्मेवारीको कुरा गर्यौँ। पार्टीले माननीयहरूलाई प्रदेश र जिल्ला पालिकामा कार्यकारी अध्यक्ष सचिव नहुने व्यवस्था गर्यो। हामीले केही गरेका सकारात्मक प्रभावहरू पनि पार्टीमा पर्दै गएका छन्। यसले गर्दा हामी सिक्दै पनि छौँ, सिकाउँदै पनि छौँ र हामी यो विधि, यो प्रक्रियाबाट गइराखेका छौँ। अहिले हामीले 16वटा जनवर्गीय सङ्गठनहरूको सम्मेलन सम्पन्न गऱ्यौँ। फागुन 21 गते मानव अधिकार एलायन्सबाट सुरु गऱ्यौँ र हामीले जेठ 31मा पिपिएलएमा गएर हामीले यो 16वटाको मैजारो गरेका छौँ। 16वटा मध्ये हामीले 12वटा सङ्गठनको सर्वसम्मत नेतृत्व निर्वाचित गऱ्यौँ। चारवटा मध्ये दुईटामा हामीले मिक्स प्रवृत्ति अपनायौँ भनौँ। अब त्यसमध्ये बौद्धिक परिषद अघि पनि मैले भने 94 जना निर्विरोध भयो, 3 जना साथीहरू प्रतिस्पर्धाको माध्यमबाट आउनुभयो। पिपिएलएमा एकजना खुल्ला उपाध्यक्ष र केही सदस्यहरू निर्विरोध आउनुभयो र अरू चुनावी प्रक्रियाबाट आउनुभयो। अखिल र युवा सङ्घको चाहिँ हामीले पुरै निर्वाचनको प्रक्रियाबाट अथवा प्रतिस्पर्धाको माध्यमबाट नेतृत्व छनौट भएको छ। हामीले यो काम पनि एकदमै कुशलतापूर्वक नै गरेका छौँ। कहिलेकाहीँ के हुन्छ भने काम गर्ने कुरा त्यति सजिलो हुँदैन र काम गर्दाखेरि आलोचनाभन्दा माथि हुन्छ भन्ने कुरा म ठान्दिनँ। म अस्तिको मात्रै एउटा घटना साथीहरूको बिचमा स्मरण गराउन चाहन्छु। तपाईँहरूका पदाधिकारी साथीहरू पनि धेरै जानुभएको थियो, त्यहाँ उहाँहरूले पनि सुन्नुभएको छ। मैले त्यहाँ भनेको थिएँ कि 16वटा जनवर्गीय सङ्गठनहरूको सम्मेलन भयो, यसमा हामीले पार्टीले गरेको संस्थागत निर्णयहरूलाई अक्षरशः नै कार्यान्वयन गर्यौँ। बौद्धिक परिषदले पनि त्यसमा योगदानै गरेको छ। म सम्झन्छु पार्टीले फागुन 19 गते सचिवालयको बैठकबाट केन्द्रीय कमिटीको सङ्ख्या र पदाधिकारी घटाउने निर्णय गरिदियो। फागुन 21 गते मानव अधिकार एलायन्सको सम्मेलन थियो।
2 दिन अघि मात्रै निर्णय गरेको त्यो निर्णय कार्यान्वयन गर्ने कुराका लागि मानवाधिकार क्षेत्रमा काम गर्ने इन्चार्ज त्यहाँको नेतृत्वलाई कठिनै भएको थियो होला, तर उहाँहरूले पनि कार्यान्वयन गर्नुभयो। तर हाम्रो पेसागत महासङ्घभित्र मूलत निजामती र शिक्षकहरूमा 9जना, एउटा त 9जनाको यो निर्णय आउनुभन्दा अगाडि नै भयो, 17जना पदाधिकारी भएकै बेला भयो। तर वरिष्ठ उपाध्यक्ष राख्ने हाम्रो कुनै पार्टीको संस्थागत निर्णय छैन, तर उहाँहरूले दुईजना वरिष्ठ राख्नु, 17जनाभन्दा धेरै पदाधिकारी घोषणा गर्नु। शिक्षक सङ्गठनको सम्मेलनमा पनि यो विधि, यो निर्णय हो, यतिवटा सङ्गठनहरूमा चाहिँ यो काम भइराखेको छ भन्दा भन्दै पनि उहाँहरूले एक वरिष्ठ सहित 3जना उपाध्यक्ष राख्नुभयो र पार्टीको संस्थागत यो निर्णय त्यो क्षेत्रमा कार्यान्वयन नभएको कुरा चाहिँ हाम्रो नोटिसमा छ। मैले यही कुरा बताएँ, नोटिसमा छँदैछ, किनभने पार्टीले गरेको नीतिगत र संस्थागत निर्णयभन्दा पृथक ढङ्गले चलिएको कुरा नोटिसमा छ भनेर भने समाजमा रहेका धेरै साथीहरू अराजक त्यहाँ मात्रै होइन, हामी पनि छौँ भनेर हिजो दिनभरि आफूले सूचीकृत गर्नुभएको छ। मलाई यसमा कुनै टिप्पणी छैन, मलाई कुनै गुनासो छैन, किनभने पार्टीको संस्थागत निर्णय नमान्ने तिनीहरू मात्रै होइन, हामी पनि हौँ भनेर व्यक्तिको विरुद्धमा लाग्ने साथीहरू आफै नोटिसमा आउनुभएको छ। यति मात्रै मैले यो विषयमा राख्न चाहन्छु। मैले यहाँ पदाधिकारी साथीहरू पनि धेरै जानुभएको थियो, कुरा त्यही नै भएको थियो। त्यसलाई पार्टीमा यो नोटिसमा काम गर्ने र नगर्नेको बिचमा, पार्टीको निर्णय मान्ने र नमान्नेको बिचमा पार्टीले नोटिस गर्दैन। यदि नोटिस गर्दैन भने हामी कुनै योजनागत ढङ्गले पार्टी सङ्गठन सञ्चालन गर्ने कुरोभन्दा पनि मेला बजारमा जो आउँछ, जसलाई जे लाग्छ त्यहीको आधारमा संस्थाहरू चल्छन् कि चल्दैनन् भन्दा त्यसरी चल्दैन। र यसले मलाई लाग्छ हामीले पार्टीको 10औं महाधिवेशन सङ्गठनात्मक अराजकताका बारेमा जे कुरा निर्क्योल गऱ्यौँ, यकिन गऱ्यौँ, त्यो पत्ता लगाउने काम मात्रै भयो, त्यसलाई कार्यान्वयन गर्ने खालका काम चाहिँ भएन। मलाई लाग्छ दक्षिणपन्थी अवसरवाद र सङ्गठनात्मक अराजकतावादलाई परास्त गरौँ भन्ने हाम्रो जुन नारा थियो, नारामा सीमित रह्यो। यसर्थ त्यसलाई कार्यान्वयनमा ल्याउनका निम्ति पनि अहिले पछिल्ला दिनका कतिपय हाम्रा गतिविधिहरूले यसलाई प्रेरितै गरेका छन्। त्यसले गर्दा म बौद्धिक परिषदको साथीहरूलाई आग्रह गर्न चाहन्छु कि एउटा नयाँ उचाइबाट हामी बहस गरौँ, के गर्दा राम्रो हुन्छ, त्यसमा डर नमानिकन छलफल गर्ने अध्यक्षज्यूको, इन्चार्जज्यूको प्रतिबद्धताप्रति मेरो ऐक्यबद्धता नै छ। तर विषयप्रति हाम्रा के हुन्, कुन बेला के गर्ने भन्ने कुराको चाहिँ फेरि हामीले यकिन गरेरै जानुपर्छ भन्ने लाग्छ। अहिले मैले यहाँहरूको बिचमा के आग्रह गर्न चाहन्छु भने हामी विधान महाधिवेशनको सङ्घारमा छौँ। पार्टीले भदौ 20 देखि 22 गतेसम्म पार्टीको विधान अधिवेशन तोकेको छ। हामी विधान अधिवेशनमा जाँदैछौँ र हाम्रो भनाइ के हो भने पहिले हामीले विधि र नीति नेतृत्व निर्माण गर्ने महाधिवेशन एउटै बनायौँ। त्यसो गर्दा विधिको बारेमा र नीतिको बारेमा कम छलफल भयो, नेता कसलाई बनाउने भन्ने कुराका बारेमा बढी महाधिवेशनहरू केन्द्रित हुने, त्यसका आधारमा लबिङ हुने र धेरै ठाउँमा त त्यसले गुटबन्दीको आकार पनि लिने काम गरेको कारणले गर्दा हामीले भन्यौँ विधि र नीति बनाउने कुरा छुट्टै महाधिवेशन गरौँ। त्यसो गर्दा नेतृत्वको ज्वरो त्यहाँनिर उम्रिसकेको हुँदैन अनि विधि र नीति हामीले राम्रो बनायौँ भनेदेखि नेतृत्व निर्माण गर्ने कुराका लागि बहुत सहज हुन्छ भनेर हामीले अघिल्ला पटक विधान अधिवेशन गऱ्यौँ। भर्खर भर्खर पार्टीमा उतार चढावहरू पनि थिए, अप्ठ्याराहरू पनि थिए, धेरै साथीहरूलाई सहभागी गराए। मलाई अहिले पनि सम्झना छ कि हामीले 6345 जना साथीहरूको सहभागितामा विधान अधिवेशन गऱ्यौँ। त्यो एउटा सन्देश पनि थियो कि विभाजित हुँदाखेरि पनि मेचीदेखि महाकालीसम्मका सबै मान्छेहरू एमालेकै पक्षमा रहेछौँ, हामी अन्त कहीँ गएका रहेनछौँ भन्ने एउटा सन्देश पनि त्यो विधान अधिवेशनले दिएको थियो। हामीले विधान अधिवेशन गऱ्यौँ र त्यसमा धेरै कामहरू हामीले गऱ्यौँ। अहिले समाजमा दुईटा विषयहरू त्यसका अलि बेसी बहुचर्चित छन्। एउटा दुई कार्यकालको बारेमा विवाद, अर्को 70 वर्ष उमेर समूहको बारेमा अहिलेको हाम्रो स्ट्याटस के हो, हाम्रो वैधानिक व्यवस्था के हो, यसको बारेमा म के मात्रै आग्रह गर्न चाहन्छु भने हामीले गोदावरीमा विधान अधिवेशन गऱ्यौँ र विधान अधिवेशनको माध्यमबाट हामीले अब कार्यकारी पदमा दुई पटकको सिस्टम लागू गर्ने कुरा गर्यौँ। 70 वर्ष उमेर पुगेका दिनसम्म उठ्न पाउने, 70 वर्ष उमेर नकर्तासम्म उठेको मान्छे निर्वाचित भएको कार्यकाल अवधिभरि ऊ चाहिँ काम गर्न पाउने, हामीले त्यो व्यवस्था गर्यौँ। गोदावरीको विधान अधिवेशनबाट हामीले 225 जनाको केन्द्रीय कमिटी, 15 जनाको पदाधिकारी यो बनाउने खालको व्यवस्था हामीले विधान महाधिवेशनमा गऱ्यौँ र विधान महाधिवेशनबाट पास भयो। त्यो विधान हामीले छापेर चितवनमा हामी गयौँ। चितवनमा जाँदाखेरि अब हाम्रो पार्टीले चाहिँ पुष्प कणेललाई पहिले अब लेखा आयोगको अध्यक्ष बनाएकै थियो, दुईचोटि भइसक्नु भएको थियो, कसलाई बनाउने त भन्दा फेरि अब पुष्प कणेललाई नै बनाउने कि भन्ने थियो। पुष्प कणेल स्वयं चाहिँ म दुईचोटि भइसकेको हुनाले अर्को मान्छे खोजौँ भन्ने कुरामा उहाँ लागिरहनु भएको थियो। अनि पछि उहाँले डकुमेन्ट पढ्नु भएछ, हामीले पास गरेको विधान, हामीले लेखेको बेहोरा चाहिँ के रहेछ भने कार्यकारी पदमा दुई पटक उम्मेद्वार भएको तेस्रो व्यक्ति तेस्रो पटक उम्मेद्वार हुन पाउने छैन भनेर विधानमा त्यो शब्दावली चाहिँ हामीले बयान गर्यौँ। चितवनमा जाँदा त हामी सबैले केपी ओलीलाई अध्यक्ष बनाउने भनेरै गएका थियौँ। अब दुई पटक उठेको मान्छे तेस्रो पटक उठ्न नपाउने भनेपछि त उहाँ त आठौँमा पनि उठ्नु भएको थियो, नौमा पनि उठ्नु भएको थियो भनेपछि दुई पटक त उहाँ उठिसक्नु भएको थियो भने तेस्रो पटक उठ्न पाउने कि नपाउने भन्दा त्यो विधानहरू अनुरूप तेस्रो पटक हामीले केपी ओलीलाई अध्यक्ष बनाएको भए भोलि मुद्दा मामिला हुँदा हामी त संवैधानिक पार्टी पनि हुन्, कानुन पनि हामीलाई लाग्छ, यस्तो के गर्ने भन्ने कुरा भइरहेको थियो भन्नुहुन्छ। त्यसपछि त्यहाँ ईश्वर कमरेड पुग्नुभयो, एकछिनपछि विष्णु पौडेल पुग्नुभयो। अब के गर्ने त यो खालको कुरा भयो भनेपछि अब यसलाई संशोधन गर्नुपर्छ भन्ने कुरा भयो। र चितवनको उद्घाटन सत्रभन्दा अघिल्लो दिन बेलुका केन्द्रीय कमिटीको अन्तिम बैठकमा कमरेड विष्णु पौडेल नै पहिले यो विधान संशोधनको प्रस्तावक हुनुभएको कारणले गर्दा केन्द्रीय कमिटीमा उहाँकै तर्फबाट संशोधनमा के के विषयहरू लाने भन्ने कुरा भयो। र अघि मैले भने तपाईँहरूलाई कि हामीले त्यहाँ चारवटा विषयहरूलाई संशोधन गर्ने प्रस्ताव लग्यौँ। एक, 225 जनाको केन्द्रीय कमिटी भनेर पास गरेकोमा समावेशी र सबै मान्छेहरूलाई समेट्दा अहिले 301 जनाको केन्द्रीय कमिटी बनाऊ भनेर प्रस्तावित सङ्ख्या 301 को भयो। 15 जनाको पदाधिकारीको ठाउँमा यसलाई बढाएर 19 गरौँ भनेर हामीले 19 जना पदाधिकारीको व्यवस्था गऱ्यौँ। दुई कार्यकाल चाहिँ यो प्र्याक्टिकल नहुने रहेछ, त्यसले गर्दा यसलाई हटाउँ भनेर दुई कार्यकाल कार्यकारी प्रमुखमा उठ्ने खालको व्यवस्थालाई संशोधन गर्ने भनेर त्यसलाई हामीले हटायौँ। 70 वर्ष हामीले त्यसमा कायमै गऱ्यौँ र पार्टीका प्रदेश कमिटीहरूको अध्यक्षको हैसियत केन्द्रीय कमिटीका पदेन सदस्य सरह हुने भनेर हामीले त्यो संशोधन प्रस्ताव केन्द्रीय कमिटीमा लग्यौँ। केन्द्रीय कमिटीले सर्वसम्मत पास गर्यो। सर्वसम्मत पास गरेको त्यो प्रस्तावलाई अधिवेशनमा हामीले लगेर सर्वसम्मत पास गर्यौँ र चितवन महाधिवेशनले त्यसलाई सर्वस्वीकार्य। अब स्वीकार गरेपछि विधान अर्को छाप्नु पर्यो कि परेन? किनभने हामी त त्यही चितवनमा संशोधित भएका विधानका आधारमा 15 को ठाउँमा 19 जना पदाधिकारीहरू आउनुभयो। अब गोदावरीकाले भन्ने हो भने त 15 मात्रै भन्छ, 4 को अवैधानिक हुन् भनेर अहिले हामी खोज्न थाल्छौँ कि थाल्दैनौँ? बेला यो हो कि होइन? हामीले त्यो व्यवस्था गऱ्यौँ र यो विधान अधिवेशन चाहिँ नीति अधिवेशन हो। महाधिवेशन चाहिँ त्यो नेतृत्व पनि निर्माण गर्छ र आवश्यक हुँदा त्यसले नीतिमा पनि परिमार्जन गर्छ, किनभने त्यो चाहिँ अझ सार्वभौम। यसर्थ हामीले विधानमा यो व्यवस्था गऱ्यौँ, तदनुरूप नै हामीले हाम्रो पार्टीलाई चलाइराखेका छौँ। 3 वर्ष हामी त्यसैमा अभ्यस्त भयौँ, काम गऱ्यौँ। अहिले कतिपय पार्टीका नेता साथीहरू सार्वजनिक सञ्जालमा र मिडियाहरूमा चाहिँ यो 3 वर्ष के बुझेर लाग्नुभयो, हिजो आयोजकै हुनुहुन्थ्यो, त्यो केन्द्रीय कमिटीको बैठकमा हुनुहुन्थ्यो हुनुहुन्न थियो, चितवन महाधिवेशनले पास गर्ने बेलामा कहाँ हुनुहुन्थ्यो, यो आफैमा पनि एउटा समीक्षाको विषय चाहिँ अहिले बनेकै छ। दोस्रो, 70 वर्ष उमेर हद हामीले त्यो कायम गरेर अगाडि गएका थियौँ।
पार्टीभित्र आएका विभिन्न खालका उतार चढावहरूले धेरै नेताहरू बाहिरिनुभयो। मूलत त्यतिखेर एकजना वामदेव कमरेडलाई म पनि ल्याउने, तर 70 वर्षका कारणले चाहिँ अप्ठ्यारो भयो भन्ने कुरा भइराखेको थियो र त्यसभन्दा पनि मुकुन्द नेउपाने कमरेड झापा आन्दोलनदेखि नै हुर्किनु भएको शीर्ष नेतामध्ये नै एकजना हुनुहुन्छ। अब उहाँ एमालेमा आएर काम गर्ने भन्दा उहाँ 73 वर्ष कटिसक्नु भएको थियो भने अब कसरी ल्याउने त? विधानमा 70 वर्षको प्रावधान मात्रै छ भनेपछि सचिवालयको बैठकले 70 वर्ष उमेर हदको कुरालाई अहिले थाँती राखेर त्यसलाई पेन्डिङ राखेर मुकुन्द नेउपाने कमरेडलाई हामीले ल्यायौँ, स्थायी कमिटी बनायौँ। अहिले हाम्रो स्थायी कमिटीमा उहाँ हुँदै हुनुहुन्छ, तर जतिखेर हामीले उहाँलाई ल्यायौँ त्यतिखेर उहाँ 70 वर्ष कट्नु भएकै थियो। त्यो सचिवालयको निर्णयलाई केन्द्रीय कमिटीबाट हामीले सर्वसम्मत अनुमोदन गर्यौँ। अब त्यो विधान अधिवेशनमा माथि अनुमोदन गर्ने कि नगर्ने कि त्यो आफ्ना ठाउँमा छँदैछ, तर अहिलेसम्म के हो भने पार्टी केन्द्रीय कमिटीका सदस्यहरूले त त्यसलाई सर्वसम्मत अनुमोदन गरेपछि नैतिक रूपमा पनि यो 70 वर्ष अहिले पेन्डिङ छ है, यो कार्यान्वयनमा छैन भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। अब यसमा अलि फरक मत राख्ने, अलि छलफल गरौँ, बौद्धिक उसमा पनि अलि बेसी छलफल गरौँ भन्दा चितवन महाधिवेशनमा प्रतिनिधि नजानुभएका साथीहरूले बोल्दा चाहिँ यो एकदमै नैतिकवान कुरा भयो। किनभने यो गोदावरीमा गरेको 3 महिनासम्म पनि कार्यान्वयन नहुने कुरा किन गरेको होला, अलि म्याच्योर प्रतिनिधि पठाइएनछ कि क्या हो भनेर प्रतिनिधि नजानुभएका साथीहरूले भन्न पाउनुभयो। तर गोदावरीमा पनि गएको छ, चितवन पनि गएको छ, आफै पास गरेको छ, आफै संशोधन गरेको छ, त्यसकै विरुद्धमा बोल्ने खालको कुरा चाहिँ बोलुन्जेली त मिठै लाग्छ, तर तपाईँ हामीले के बोलेका छौँ दुनियाँले पनि हेरेको हुन्छ। यसले गर्दा दुनियाँका नजरमा हेर्दाखेरि पनि अहिले एकछिन सेन्टिमेन्ट के छ भन्ने कुरा होइन, हामीले के गर्यौँ भन्ने कुरा चाहिँ हामीले ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। अब हाम्रो विधानमा भएको व्यवस्था के हो भने विधान महाधिवेशनभन्दा अगाडि हामीले विधानमा संशोधन के के कुरा गर्ने हो,